साह्रै पिर परेको छ कि जताततै हेर्नु होइन, भिडियोहरूमा हेर्दाखेरि सबैजनाको त्यो शरीर कति धेरै मोटोपन भएको के, वजन कति बढेको, पेटमा चाहिँ नि वरिपरि सबैको चाहिँ नि एउटा दुईटा तिनटा लेयर भएको के। मलाई एकदमै त्यो हेर्दाखेरि बाफ्रे अर्को 10 20 30 वर्षमा कस्तो हुन्छ होला भनेर के। नेपालमा त यति धेरै त्यो अब बिर्सिने समस्या भएको मान्छेहरूलाई सम्हाल्नु पर्ने ठाउँहरू खोल्नुपर्छ होला जस्तो के। यति धेरै चाहिँ नि मधुमेहको, उच्च रक्तचापको चाहिँ नि समस्या भएको मान्छेहरू देख्दाखेरि त्यो हेरेर थाहा हुन्छ नि मान्छेको, ए केही छैन केही छैन भने तापनि त्यो आउँदैछ के मोटोपन है। अब तपाईँको 40 किलो 50 किलोको शरीरलाई धान्ने चाहिँ नि घुँडा छ, अब त्यसमा 60-70 किलो हुँदाखेरि के हुन्छ? तपाईँले 1 किलो मात्र बढाउनु भयो भने शरीरमा तपाईँको घुँडालाई चाहिँ 10 किलोको भार हुन्छ। तपाईँले 5 किलो मात्रै घटाउनु भयो भने शरीरको वजन 50 किलो तपाईँको घुँडाबाट भार जान्छ क्या। भनेपछि घुँडाको समस्या आउने भयो, त्यसपछि मान्छे हिँड्ने भएन अझै, अनि मोटोपन बढ्दै जाने भयो। खाना पनि फेरि सहरीकरण भएको छ, पहिलाको जस्तो छैन, हिँडेर जाने भन्ने सुविधा छ फेरि सबैतिर होइन। अनि खाना पनि यति धेरै क्यालोरी भएको छ कि कति खाने के गर्ने भन्ने कुरा छैन, जहाँ तै। अनि एक्सर्साइज भनेको शारीरिक व्यायाम त गरे तापनि अब खाना धेरै खाएपछि ओभर इटिङ नै हो। मेरो बच्चाहरूले मलाई भन्छन्, तँलाई साँच्चै थाहा छ नि एक्सर्साइज गरेर वेट लुज हुन्छ भनेको छस्, हुँदैन, खाना कम खायो भने बल्ल वेट चाहिँ नि म्यानेज हुन्छ भन्छन् कि ओभर इटिङ नै हो ओबिसिटीको कारण भनेर सम्झाउँछन् कि। यो बिर्सिने समस्या धेरै आउँदैछ भनेर यति धेरै अहिले पनि कतिजना दिदीबहिनीहरूले त्यतिमा छैन, अब चाहिँ नि अझ विकराल रूपमा चाहिँ जान्छ कि। अब यो विकसित देशहरूमा चाहिँ बिर्सिने समस्या, मान्छे लामो बाँच्दैछ, लामो लामो वर्षहरू बाँच्दैछ, औषधि छ, उपचार छ, होइन के के भएर अहिले। अनि त्यसपछि बिर्सिने समस्या भनेको चाहिँ नि सामान्य नै हो भने जस्तो। अब उमेर बढ्दै गएपछि अलिअलि बिर्सिँदै जानु त्यो भनौँ न, मेरो हजुरआमा 90-91 वर्ष हुनुभयो, उहाँले कसैको नाम ठ्याक्कै नआउनु अथवा के गर्नु भनेको त्यो सिनायल भनाइ, मतलब उमेर ढल्किँदै गएपछि हुने सामान्य त्यो एउटा हो होइन। तर त्यहाँ अरू खालको साँच्चै नै समस्याको रूपमा आउने चाहिँ कहिले यो थरी थरीको हुन्छ। एउटा अल्जाइमर त्यो त सबै प्रायःले देख्नुभएको छ। बिर्सिने समस्या भन्ने बित्तिकै सबैले अल्जाइमर मात्र भन्छ, त्यो मात्र हुँदैन है। अल्जाइमर हुन्छ एउटा, अर्को चाहिँ फ्रन्टो टेम्पोरल भन्ने हुन्छ, जुन चाहिँ नि अगाडिको मस्तिष्कको अगाडि भाग र यतापट्टिको भागलाई फरक पारेको हुन्छ होइन। अर्को चाहिँ लिवी बडी भन्ने हुन्छ, त्यो चाहिँ फेरि अर्कै खालको हुन्छ। अनि अर्को चाहिँ भास्कुलर भन्ने हुन्छ, त्यो चाहिँ नि एउटा शारीरिक रूपमा चाहिँ मधुमेह, उच्च रक्तचाप राम्रोसँग म्यानेज भएन भने रगतको नसा फुटेर अथवा ब्लक भएर त्यताबाट हुने सक्ने समस्या हुन्छ कि होइन। अब यो अल्जाइमरमा र अनि यो विभिन्न चाहिँ कसरी छुट्याउने, कुन कुन उमेरमा आउँछ भन्ने कुरा के मलाई। अनि दिदीबहिनी हेर्दा चाहिँ नि मोटोपन छ है यति धेरै, अनि दाजुभाइ हेर्दाखेरि चाहिँ रक्सीको अनि चुरोटको गाँजाको हुन्छ नि त्यो जुन धुवाको जुन यो अनि सहरीकरणको धुवा र उसले चाहिँ नि अझ स्पेसली चाहिँ नि विशेष त रक्सीहरू खानेहरूको, मद्यपान पिउनेहरूको चाहिँ नि यो फ्रन्टो टेम्पोरल भनेको चाहिँ नि अझ उमेर कमै उमेरमै आउने हुन्छ कि। यहाँ कतिजनाले लेख्नु भएको हुन्छ सम्पत्ति जति सबै कसलाई दियो, दान दियो अथवा यो गर्यो, तर त्यो हेर्दै खोतल्दै जाँदाखेरि चाहिँ त्यहाँ बिर्सिने समस्या आइसकेको हो। तर त्यो कसैले पनि बिरालोको घाँटीमा कसले घन्टी बाज्ने भनेको जस्तो भइरहेको हुन्छ, थाहा पनि हुँदैन कि यस्तो भएको छ भनेर होइन। अब अल्जाइमर भनेको चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि धेरै हल्ला पनि भइरहेको छ नि यसको बारेमा, सबै एउटै हुन्छ भन्ने हुँदैन। यो चाहिँ नि कस्तो खालको उमेरमा, प्रायः चाहिँ 60 वर्षभन्दा माथिको हुन्छ, कुनै कुनैमा चाहिँ नि सानै उमेरमा पनि हुनसक्छ। अब कसै कसैको चाहिँ नि बौद्धिक विकासमा अवरुद्ध भएको छ, बौद्धिक विकासमा केही राम्रोसँग जुन हुनुपर्ने विकास भइरहेको छैन भने उनीहरूलाई पहिले पनि आउन सक्छ, अथवा कुनै खालको चोटपटक दिमागमा मस्तिष्कमा लागेको छ होइन, त्यस्तो हो भने नि पहिले आउन सक्छ। बिर्सिने समस्या भनेको नयाँ कुरा लिन नसक्ने अथवा पहिला गरेका कुरा सम्झिन नसक्ने कुराहरू के, अनि आफ्नो ख्याल गर्न नसक्ने, अनि बिस्तारै बिस्तारै अरू मान्छे नचिन्ने त्यस्तोहरू हुने हुन्छ। अनि अल्जाइमर चाहिँ नि प्रायः जसो चाहिँ 60भन्दा माथि हो, तर त्योभन्दा अगाडि पनि आउन सक्ने समस्या हुन्छ होइन। अनि अर्को चाहिँ नि यो यसमा के हुन्छ भन्दाखेरि यो हाम्रो मस्तिष्क पनि विभिन्न भागमा विभिन्न खालको न्युरोफिब्रिलरी ट्याङ्गल भन्छ कि, कस्तो हुन्छ भने प्लाक्सहरू चाहिँ नि जम्मा हुन्छ कि। त्यो चाहिँ नि अब जस्तो भनौँ न, हामी निदाउनु एकदम गहिरो निन्द्रामा जानु एकदम जरुरी छ। किन भन्दाखेरि हामी निदाउँदाखेरि हाम्रो मस्तिष्कमा चाहिँ पुरै सफा गर्छ कि, गहिरो निन्द्रामा हुँदाखेरि पुरै भाँडा माझेको जस्तै गरेर पुरा के के टक्सिन जम्मा भएको छ त्यो सफा हुन्छ। यदि तपाईँले राम्रोसँग निदाउनु भएको छैन भने चाहिँ तपाईँलाई बिर्सिने समस्या आउन सक्ने सम्भावना हुन्छ होइन, चाँडै नै। अनि यसमा अब यसको लक्षणहरू कसरी थाहा हुन्छ भन्दाखेरि अब घरिघरि बिर्सिने अनि यताउता हिँडिराख्ने होइन, अनि एउटै कुरा सोधेको सोधै गर्ने। अब तपाईँहरू घरमा वरिपरि कोही मान्छे हुनुहुन्छ, बुवा आमाहरू कतै जाँदाखेरि भेट हुन्छ कि साथीभाइको बुवा आमाहरू एउटै कुरा सोध्नु भएको छ कि अहिले भर्खर सोधेको क्वेसन फेरि सोध्नु भएको छैन भनेपछि त्यो सुरुवात भइसकेको हुन्छ कि दसौँ वर्ष अगाडिदेखि सुरु भएको हुन्छ कि यो चाहिँ सुन्ने शक्ति कम हुँदै गएको होइन। विभिन्न लक्षणहरू सुरुमै थाहा हुन्छ र लेख्दाखेरिदेखि लिएर होइन तपाईँको भोक्याबुलरी बोल्दाखेरि कस्तो खालको शब्दहरू प्रयोग गर्नुहुन्छ, कति कुराले तपाईँको फरक परेको देख्नुहुन्छ कि यसले होइन। अनि पछि बिस्तारै प्रब्लम के अरे समस्या बढ्दै गएपछि चाहिँ आफ्नो नजिकको मान्छेलाई नचिन्ने, आफ्नै छोराछोरीलाई पनि दाइ दिदी भाइ भन्ने अथवा हुन्छ नि कोही पनि मान्छे नचिन्ने के केही पनि। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि अति जटिल भइसकेपछि बढिदिएपछि आफूले खाना पनि निल्न नि सम्झाइदिनु पर्ने, खाना पनि सम्झाउनु पर्ने, दिसा पिसाबहरू छुट्याउन नसक्नेहरू होइन आफैले त्यस्तोहरू हुनसक्छ है। त्यो चाहिँ नि अल्जाइमरको भयो है। अर्को हुन्छ फ्रन्टो टेम्पोरल डिमेन्सिया भन्ने हुन्छ कि त्यो भनेको चाहिँ नि यस्तै नराम्रो तत्त्वहरू चाहिँ नि मस्तिष्कको विभिन्न ठाउँमा, विशेष चाहिँ यो हाम्रो निधार पछाडिको भागले चाहिँ नि हामीले सोच्न सक्ने, यो कुरा ठिक बेठिक भनेर हामीले यो कुरा गर्नुहुन्छ है, हामीलाई सबैको अगाडि चाहिँ पिसाब फेर्नु हुँदैन है भन्ने कुराहरू हुन्छ नि, अथवा सबैको अगाडि चाहिँ जे पाए त्यो भन्नु हुँदैन है भन्ने कुराहरू चाहिँ हामीले रोकिएर राखेका हुन्छ नि, कति कुरा दबाएर यो गर्नु हुँदैन, यो कुरा गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर त्यो भाग चाहिँ अगाडि हुन्छ कि। अब त्यसमा नै के हुन्छ भन्दाखेरि त्यो तत्त्वहरू, नराम्रो तत्त्वहरू जम्मा हुँदै जान्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त्यसले फरक पार्छ। अनि त्यसको लक्षणहरू चाहिँ त्यही अनुसारको हुन्छ क्या। यो चाहिँ कुन उमेरको लागि हुन्छ भन्दाखेरि 45 देखि 64 वर्षको उमेर, 45 वर्षमा पनि अझ त्योभन्दा यङमा पनि तपाईँको उमेर कतिले भन्दा तपाईँको लाइफस्टाइल के, तपाईँले अब जस्तै कस्तो खालकोले फरक पार्छ, केले गर्छ त भन्दाखेरि तपाईँले धेरै रक्सी खाइरहनु भएको छ, धेरै हुन्छ नि हामीले दाजुभाइहरूले रक्सी पिएको देख्दाखेरि अथवा तपाईँ जहाँ हुनुहुन्छ अथवा रक्सी चुरोट हुन्छ नि जुन कुराले पनि तपाईँको स्पेसली यो त रक्सीकोमा चाहिँ एकदम धेरै हुन्छ कि मद्यपानकोमा। जब रक्सी खाने मान्छेले चाहिँ म सधैँ सोध्छु कि जे पाए त्यही गरेको छ, नराम्रो नराम्रो कुरा गरेको छ होइन, जो केटीलाई पनि जिस्काएको छ, बच्चाहरूलाई हातपात गरेको छ, बच्चालाई जे पाए त्यही गरेको छ अथवा त्यस्तो के गरेको छ भने कतै यस्तो त रोगलाई समस्या आइसकेको होइन, रोग भन्दा नि समस्या आइसकेको छैन भनेर शङ्का गर्नुपर्ने हुन्छ कि मैले चाहिँ हेर्दाखेरि त्यसरी हेर्छु होइन। अब यसमा चाहिँ एकदम यो चाहिँ नि हेर्दाखेरि सधैँ हुन्छ मान्छेहरू सबै कुरा केही पनि नभए जस्तो हुन्छ होइन, एकछिन गफ गरेन्जेलसम्म ठिक भए जस्तो हुन्छ, तर छिल्लिने, जिस्किने, जे पाए त्यही भन्ने हुन्छ नि। यहाँ कमेन्टहरूमा पनि अथवा तपाईँहरूले हेर्नुभयो भने मान्छेहरूको व्यवहार यस्तो यस्तो गर्यो, यस्तो यस्तो गरेन भन्दाखेरि कतै यो पो भएको हो कि भनेर शङ्का गर्नुपर्ने पनि हुनसक्छ कि। अब यसमा चाहिँ यसको चाहिँ लक्षणहरू के हुन्छ भन्दाखेरि भावनात्मक रूपमा र व्यवहारमा फरक आउँछ कि उसले चाहिँ नि आफूले के गर्न सक्ने योजना, पहिला एकदम तगडा मान्छे, सबै कुरा गर्न सक्ने मान्छेहरू चाहिँ नि बिस्तारै त्यो सक्षमता चाहिँ क्षमता हराउँदै ह्रास हुँदै गएको हुन्छ। अनि झट्टै गरिदिने कि जे कुरा पनि सोच्दै नसोचिकन होइन, पैसा ड्वाङ ड्वाङ हालिदिएको छ अथवा जे पाए त्यही गरेको छ, ए उसै एक्लै बसेको रहेछ सडकमा, ल म घरमा लिएर आएँ भनेर लिएर आउनुदेखि लिएर जो पाए त्यहीसँग जे पाए त्यही गर्ने खालको होइन। अनि कुरै कुरा चाहिँ उतिखेर एकदमै फुरुङ्ग ए संसार जितेको जस्तो होइन, उतिखेर केही पनि मतलबै नगर्ने क्या, म पास भएँ भन्दा नि केही पनि मतलबै नभए जस्तो हुन्छ होइन। अनि अर्को चाहिँ हातहरू हल्लिने अथवा काम्ने खालको रोगहरू पनि आएको हुनसक्छ है। अनि हिँड्दा गर्दाखेरि पनि ब्यालेन्सहरू यताउता त्यसमा पनि फरक आउन सक्छ कि, अब हिँड्न नसक्ने, लड्ने यस्तोहरू। अनि बोल्दाखेरि पनि शब्दहरू बनाउन नसक्ने, वाक्यहरू पुरा बनाउन नसक्ने त्यस्तो खालको हुनसक्छ होइन। विभिन्न खालको हुन्छ कि यसमा चाहिँ। यो चाहिँ त्यो भयो, यो चाहिँ सबै खालको बिर्सिने समस्या एउटै खालको हुँदैन। अर्को चाहिँ हुन्छ लिउ बडी भन्ने कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ अलि उमेर बढ्दै गएपछि हुन्छ, 50 भन्दा बढीको लागि हुन्छ। यो पनि एउटा हाम्रो त्यो के तत्त्व के नचाहिने खालको तत्त्व चाहिँ जम्मा भएर चाहिँ नि होइन। अनि त्यो चाहिँ लिउ बडी भन्ने चाहिँ जम्मा भएपछि हुन्छ कि मस्तिष्कमा होइन, जहाँ पनि हुनसक्छ। र यो चाहिँ नभएको कुराहरू देख्ने, नभएको कुराहरू सुन्ने, मेन त देख्ने कुराहरू हुन्छ। अलिकति उमेर बढ्दै गएपछि एउटा सानो मान्छे बसेर बोलिरहेको थियो, यो सबै समस्याहरू चाहिँ रक्सी अथवा मद्यपान अथवा अरू लागु पदार्थको प्रेजेन्समा होइन कि त्यत्तिकै यो मान्छेलाई आएर मसँग राति आएर गफ गरिरहेको छ कोही मान्छे अथवा यो भएर गरिरहेको छ भनेर भन्यो भने चाहिँ नि त्यो कतै त्यो पो भएको हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ कि यो चाहिँ उमेर बढ्दै गएपछि होइन कहिलेकाहीँ। अनि यो चाहिँ बिस्तारै उनीहरूको कस्तो हुन्छ भने उनीहरूले सोच्न सक्ने बौद्धिक क्षमता कम हुँदै जान्छ कि रास, उनीहरूले बोलेको कुराहरू बुझिँदैन, जे पाए त्यही कुराहरू जस्तो लाग्छ, बेसुरको कुरा निसुर बेसुरको भनिन्छ नि। अनि केही कुरा सोच्नको लागि ध्यान दिनको लागि पनि गाह्रो हुने होइन। अनि राति निन्द्रा नलाग्ने हुन्छ, अनि दिउँसो चाहिँ अति सुत्ने के है यसमा चाहिँ। अनि एकदमै अनि यस्तो अब अघि हिँड्दा गर्दा पनि हातहरू एकदम स्टिफ हुने अथवा चाहिँ नि हुन्छ नि केही काम गर्दाखेरि सामानहरू पोखाउने अथवा हुन्छ नि पहिला गरिरहेको कुराहरू गर्न छोड्ने होइन। अनि अनुहारमा चाहिँ कुनै एक्सप्रेसन क्या राम न्या खुसी छ कि दुखी छ कि केही थाहा नै नहुने जस्तो गरेर हुन्छ। यो चाहिँ नि त्यो भयो, यो चाहिँ एकदम त्यति धेरै चाहिँ हुँदैन, तर नहुने होइन, मैले चाहिँ देखिरहेको हुन्छु यस्तो चाहिँ। अनि अर्को चाहिँ हुन्छ यिनीहरूको भास्कुलर डिमेन्सिया भन्ने हुन्छ कि, जुन चाहिँ नि हाम्रो नसा फुटेर अथवा थुनिएर। अब नसा फुट्ने र थुनी चाहिँ कारण के हुन्छ भन्दा तपाईँको मधुमेह राम्रोसँग तपाईँले व्यवस्थापन भएको छैन होइन, ब्लड सुगरहरू, अनि त्यसपछि अर्को तपाईँको उच्च रक्तचाप छ, तपाईँकोमा धेरै बोसो शरीरमा घुमिरहेको छ भने चाहिँ, अथवा कतैतिर अब रगत जमेर तपाईँको रगत फालेर गएर तपाईँको मुटुबाट अनि यो सानो सानो धमनीमा गएर ब्लक गरिदिने अथवा फुट्यो भने चाहिँ हुनसक्ने हुन्छ कि। अब तपाईँको जे भएर पनि हुनसक्छ यो चाहिँ होइन। अब कस्तो खालको लक्षण हुन्छ तपाईँको मस्तिष्कको कुन भागलाई फरक पारेको छ त्यो अनुसारले। अनि त्यो रिकभरी भएपछि अब भनौँ न मेरो हजुरआमालाई यो स्ट्रोक भएको थियो होइन, पक्षाघात भन्छ नि, तर त्योभन्दा अगाडि चाहिँ एउटा मस्तिष्कको भागमा चाहिँ रगत फुटेर हेमोरेजिक स्ट्रोक भन्छ, एउटा चाहिँ बन्द हुन्छ इस्केमिक हुन्छ, एउटा चाहिँ हेमोरेजिक भनेको रगत फुटेर चाहिँ त्यो भाग बन्द भएर उहाँको चाहिँ कुनलाई फरक पारेको थियो भने उहाँको बोल्न सक्ने क्षमता, हाम्रो मस्तिष्कमा चाहिँ विभिन्न ठाउँ हुन्छ कि, अब चाहिँ बोल्ने ठाउँलाई चाहिँ फरक पारेर उहाँले बोल्न चाहिँ नसक्ने हुनुभएको थियो कि होइन। अनि अब पछि फिजिकल थेरापी सबै रगत हटायो अथवा त्यो रिजल्भ गर्यो के गर्यो भने चाहिँ नि बिस्तारै पहिलाको जस्तै त नहोला तर रिकभर हुन्छ कति समयमा होइन। तर अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ कुनै भागलाई अथवा कहाँ कहाँ फरक पारेको छ त्यसले चाहिँ नि बिर्सिने समस्याहरू लिएर आउँछ यसले पनि है। अब पहिलाको कुराहरू बिर्सिने अथवा अहिले चाहिँ नयाँ कुराहरू लिन नसक्ने, अनि केही कुरा कहाँ राखेँ कसो गरेँ भनेर नसम्झिने होइन, अनि के कुरा गर भनेर भन्दाखेरि गरेको मेसो नपाउने, गर्नै नसक्ने के, बुझै नबुझ्ने के गरेको कुराहरू भन्नेहरू होइन। अनि नभएको कुरा देख्ने, नभएको कुरा सुन्ने, अनि राम्रो जजमेन्ट नहुने भनेको तपाईँको राम्रोसँग तपाईँले यो गर्दा ठिक यो गर्दा ठिक भनेर छुट्याउन नसक्नेहरू हुन्छ क्या यो चाहिँ है। अब हरेक मान्छेको चाहिँ फरक फरक खालको हुन्छ, यो भएर यो हुँदैन, यो भएर यो हुँदैन भने अल्जाइमर भएकोलाई भास्कुलर पनि हुनसक्छ, भास्कुलर भएकोलाई अल्जाइमर पनि हुनसक्छ होइन, यो एउटै मात्रै हुन्छ भन्ने हुँदैन। अब कसरी यसलाई प्रिभेन्ट गर्ने, कसरी रोकथाम गर्ने, यसलाई उपचार के छ त भन्नु होला। उपचार यसको एक्ज्याक्ट उपचार चाहिँ यसलाई पुरै निको पार्ने अथवा यो समस्या हुँदैन हुने भन्ने चाहिँ हुँदैन। अब यसलाई प्रोग्रेसनलाई स्लो गर्ने, अब के गर्न सकिन्छ र हामीले यसलाई अझ बढ्न नदिनको लागि अथवा यो बढिरहेकोलाई कसरी रोक्ने भन्दाखेरि अब अथवा हामीले रोकथाम कि अब हुनै नदिने। अब घरमा कसैलाई चाहिँ नि यो रोगहरू छ, समस्याहरू छ भने चाहिँ तपाईँ घरमा मधुमेह छ, उच्च रक्तचाप छ, बढी बोसो छ हुन्छ नि, अथवा कसैलाई रोक्सी चुरोटको समस्या छ भने चाहिँ अब तपाईँ पनि अनि यो समस्या आएको छ भने ए मलाई पनि यो समस्या आउन सक्छ, मैले के गर्न सक्छु भन्ने कुरामा चाहिँ अब तपाईँले आफ्नो ख्याल राख्ने, शारीरिक व्यायाम गर्नै पर्छ। बसिराख्यो भने चाहिँ चुरोट खायो भन्दा बढी क्षति पुऱ्याउँछ कि शरीरमा होइन। शारीरिक व्यायाम गर्ने, अनि कुनै मधुमेह छ, कुनै दीर्घकालीन रोगहरू छ भने तिनीहरूको औषध उपचार गर्ने। अब कुनै खालको यौनजन्य रोग लागेको छ, HIV छ अथवा भनौँ न सिफिलिसै छ अथवा कुनै छ भने पनि तिनीहरूको उपचार गर्नु पर्यो होइन, मिरिङ्गीहरूको त्यो चाहिँ उपचारमा रहने। अनि शरीर चाहिँ नि जहिले पनि चलिराख्ने, निन्द्रा पुऱ्याउनु चाहिँ एकदमै जरुरी हुन्छ। निन्द्रा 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 हो क्या। राति निदाएपछि तपाईँ अल्जाइमर कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि निन्द्रा पुगेन भने तपाईँको मस्तिष्कले जुन सफा गर्नुपर्ने क्रियाकलाप गर्दैन, अनि मस्तिष्कलाई अथवा शरीरलाई हानि हुने कुराहरू पिउनु अथवा खपत गर्नु भएन, लागु पदार्थ, मद्यपान अथवा चुरोट हुन्छ नि। अनि हाई स्ट्रेस, अर्को चाहिँ स्ट्रेसलाई चाहिँ कम गर्नु पर्यो। मोटोपन किन हुन्छ, मोटोपन हुनु भएन, कर्टिसोलको लेभल घटाउनु पर्यो। मोटोपन भनेको स्ट्रेसले गर्दाखेरि कर्टिसोल भनेको त हाम्रो स्ट्रेस हर्मोन माथि जान्छ, त्यसले गर्दाखेरि हाम्रो शरीरमा ओबिसिटी हुन्छ, मोटोपन बढ्छ होइन। भनेपछि हामीले यसलाई प्रिभेन्ट गर्न सकिन्छ। त भइसकेको छ भने पनि उनीहरूको अब यसको म्यानेजमेन्टको चाहिँ छुट्टै पनि बनाउनु पर्ला होइन। अरू अनि सानसानो कुरा उनीहरूलाई कुनै इन्फेक्सन भयो केही चाहिँ नि, कहिलेकाहीँ अब उमेर बढ्दै गएपछि तपाईँको पिसाबको इन्फेक्सन भयो, निमोनिया भयो अथवा तलमाथि केही इलेक्ट्रोलाइटहरू भन्ने हुन्छ कि हाम्रो शरीरमा रगतमा तलबितल केही भयो भने चाहिँ नभएको कुरा देख्ने, नभएको कुरा बुझ्ने, अनि बेसुर बेसुरको कुराहरू गर्ने पनि हुन्छ। त्यो भन्दैमा उनीहरूलाई डिमेन्सिया भयो भन्ने चाहिँ हुँदैन, तर उमेर बढ्दै गएपछि हाम्रो मस्तिष्कको चाहिँ खुम्चिँदै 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 जान्छ र सानसानो कुराले पनि उनीहरू त्यो इन्सल्ट गरेर मस्तिष्कलाई त्यो लक्षणहरू आउन सक्छ है। त्यही भएर हामीले यसलाई रोकथामको लागि र अर्को कुरा गर्न सक्ने भनेको एक्सर्साइज, त्यही पाँचवटा, अनि जीवनमा पर्पोज होइन, के उद्देश्य हुनु पर्यो बिहान उठ्नको लागि, मुभ हुनको लागि, अनि अरू मान्छेसँग कम्युनिकेट गर्ने के, जहिले पनि हामीले एकल काटे भएर नबस्ने कि, एक्लो नबस्ने के, सत्सङ्गमा जानु, मन्दिर जानु, अरू मान्छेलाई सहयोग गर्नु, किताब पढ्नु, किताब पढेको कुरा अरूलाई भन्नु, कुनै नयाँ एक्टिभिटी, कुनै कुराहरू क्रिएटिभ कुराहरू गर्नु होइन। त्यो गरेपछि हामीले रिस्क फ्याक्टर चाहिँ नि जोखिमबाट चाहिँ हामीले रोक्नको लागि चाहिँ नि डिक्रिज गर्दै जान्छौँ कि यो कुराहरू। यो चाहिँ नि धेरै धेरै महत्त्वपूर्ण छ यो कुराहरू। गफ गर्नु, एक्लै चाहिँ बस्नु भने एक्लै बसेपछि ह्युमन इन्टरेक्सन, मान्छेसँग बोल्नु, गफ गर्नु एकदमै जरुरी छ, ताकि एकअर्काको बडीको ल्याङ्ग्वेज सिकिन्छ, हाम्रो मस्तिष्कले एक्टिभ रहिरहन्छ कति कुराहरूमा कि। यसमा म भन्छु समस्या छ घरमा भने चाहिँ आफ्नो पनि समस्या आउन सक्छ, त्यही भएर एकदम आफ्नो शरीरको डिक्रिज गर्न सकिन्छ कि हाम्रो प्रोग्रेसन लाग्न पनि दिन, यो समस्या आउन दिन पनि प्रिभेन्ट पनि गर्न सकिन्छ र हामीले प्रोग्रेसन पनि डिक्रिज गर्न सकिन्छ। अब औषधि उपचार हुन्छ कि हुँदैन, कुनै कुनै औषधिले चाहिँ अलिअलि इम्प्रुभ गर्ला, पुरै निको पार्ने चाहिँ हुँदैन, कहिलेकाहीँ लक्षणहरूलाई अलिकति स्लो डाउन गर्न सक्ने हुन्छ, कुनै कुनै छ, तर यही नै हुन्छ भन्ने चाहिँ डिरेक्टली छैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्को चाहिँ नि शाकाहारीहरूमा चाहिँ यो चाहिने हाम्रो शरीरलाई चाहिने फलिक एसिड र B12 भन्ने हुन्छ कि, त्यो चाहिँ नपुगेर पनि माछा मासुमा पाइने हुन्छ, हरियो सागपातमा पाइने हुन्छ होइन। कसै कसै त्यो एब्जर्बै नगर्ने पनि हुन्छ, उनीहरूले कहिले सुई लाउनु पनि हुनसक्छ होइन। त्यो पनि भएर पनि यो लक्षणहरू चाहिँ आएको हुनसक्छ है। फेरि त्यो पनि हेर्नुपर्छ फेरि के कारणले हुनसक्छ भनेर। त्यो भयो भने चाहिँ भास्कुलर डिमेन्सिया हुन सक्ने, रगतको नत्रै फुल्न सक्ने, धमनीहरू फुट्न सक्ने, ब्लक हुन सक्ने सम्भावना चाहिँ हुन्छ। यो कुराहरू याद गर्नु न। तपाईँहरूको वरिपरि कसैलाई यस्तो भएको छ समस्या होइन, अचानक रूपमा उनीहरूको पर्सनालिटी चेन्ज भयो, पहिलाभन्दा छुट्टै खालको भएको छ, धेरै दानी भएको छ, जो पाए त्यहीसँग गफ गरेको छैन, जे पाए त्यही गरेको छ, बाहरूले आमाहरूले हुन्छ नि, कस्तो कस्तो हुन्छन् भने आमाहरूले पनि मैले कतिजना कोही कोही यस्तो पनि देखेको छु कि चाहिँ 80 वर्षमा चाहिँ नि जो केटा देखे पनि ए आइज भने जस्तो गर्ने, अथवा बुवाहरूले पनि सानसानो बच्चाहरूलाई जे पाए त्यही त्यस्तोहरू पनि गरेको देखिएको छ कि देखिन्छ कि यो, किनकि उनीहरूलाई त्यो समस्या भएर कि यसको चाहिँ उपचार गर्नुपर्छ। यो चाहिँ उनीहरूलाई व्यवस्थापन चाहिँ हुन्छ है। अर्को पनि भिडियो बनाउनु पर्ला यसको बारेमा।